सेतो बारुला रहेछ। अनि त्यसले त यस्तो यहाँ ड्याम्मै हानेको। बुवाले रोप्नु भएको हो के हो यो चाहिँ मलाई चाहिँ हे पल्टै पल्टै हेर्नु, यसले चाहिँ कफी भन्छ। यति हो भएको, यस्तो दामी छ है। वा। सो हेलो एन्ड नमस्ते सबैजनालाई। सो आजको भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ मैले चाहिँ तपाईँहरूलाई गाउँको फलफुलहरू देखाउनलाई चाहिँ गइरहेको छु। यतिखेर भनेको चाहिँ एकदमै फलफुलहरू चाहिँ पाउँछ हाम्रोतिर, सिजन हो। अनि त्यही भएर म देखाउँदै देखाउँदै लान्छु तपाईँहरूलाई। सो के कस्तो लाग्छ प्रतिक्रिया कमेन्टमा गरिदिनु होला भन्न चाहन्छु। अनि म अहिले चाहिँ टक्क के भन्छ यहाँ चाहिँ सुँगुरहरू यिनीहरू चाहिँ के भन्छ यिनीहरू चाहिँ बुच्चा हो होइन, हाम्रो भाषादेखि त लाभे हो भन्छौँ यार। अनि त्यही भएर अब म चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। के के देखाउँछु भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई काँक्रा देखाउँछु। यहीँनिर छ काँक्रा चाहिँ। सो काँक्रा चाहिँ यसरी फलिरहेको हुन्छ हाम्रोतिर चाहिँ। सो हेर्न सक्नुहुन्छ यहाँनिर, यहाँ छ यो चाहिँ काँक्रो है, यहाँ छ। सो काँक्रा कस्तो क्लियरै आएन यार। यो चाहिँ हाम्रो काँक्रा हो, कस्तो आएको यार। अनि यहाँ टन्नै छ, यहाँनिर फुलिरहेछ मजाले। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ टक्क फुलिरहेछ यहाँ। अनि यहाँ काँक्रो छ। अनि त्यस पछाडि चाहिँ म तपाईँहरूलाई कुन देखाउँ भन्दाखेरि के देखाउँ त, अब तपाईँहरूलाई म फर्सी देखाउँछु है, फर्सी देखाउँछु। फर्सी चाहिँ फलेको छैन क्या यसपालि, त्यही भएर म चाहिँ टक्क तपाईँहरूलाई यो एकदमै आइसकेको छु फलफुल भएको ठाउँमा चाहिँ। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ फर्सी फलेकै छैन यार। यहाँनिर सर्प पनि हुनसक्छ। यो चाहिँ फर्सीको पुरा के भन्छ चाहिँ ऊ हो। अनि यहाँनिर चाहिँ फुल फुलिरहेको छ। सो हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो। अनि फलेको रहेनछ, म तपाईँहरूलाई देखाउँछु। फुलेको पनि यस्तो मरिसक्यो यार सबै। अनि म देखाउँछु यहाँनिर तपाईँहरूलाई। हाम्रोमा चाहिँ यस्तो प्रकारको पनि हुन्छ क्या। यहाँनिर के छ भन्दाखेरि चाहिँ यसपालि नै हो फल्नुपर्ने चाहिँ। यतिखेरसम्म फर्सी फलेको छैन भनेपछि कहिले फल्छ यार, होइन साथी हो? फलेको छैन, हेरौँ यस्तो छ, तर फलेको छैन है। अब म तपाईँहरूलाई यहाँ देखाउनु गइरहेको छु। यहाँनिर पनि छ एउटा बिरुवा, तर यो चाहिँ अलिकति नाम चाहिँ मलाई चाहिँ थाहा भएन। हुनु चाहिँ यो के हो यस्तो यस्तो फुलिरहेछ। यो चाहिँ बुवाले रोप्नु भएको हो के हो यो चाहिँ मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन। अनि त्यस पछाडि भनेको म तपाईँ ओइ माछाले सर्पहरू हुन्छ क्या गाइस, अनि एकदमै डराउनु पर्छ क्या यतिखेर। अनि त्यस पछाडि म तपाईँहरूलाई के देखाउँछु, फर्सी चाहिँ फलेको रहेनछ अहिलेसम्म, यस्तो मात्रै फुलिरहेछ। अनि कहाँदेखि फल्छ त, अनि त्यही भएर फलेको रहेनछ। अनि यहाँनिर छ मकै है, यहाँनिर छ मकै क्यासे हे। अनि त्यस पछाडि भनेको यहाँनिर भनेको अदुवा। यो अदुवा के हो? यहाँनिर त मैले सबै फालिरहेको थिएँ त टक्क मजाले। यहाँनिर के हो यस्तो? अनि त्यस पछाडि तपाईँहरूले म के देखाउँ त, यहाँनिर चाहिँ मैले चाहिँ सफा गर्दैछु, टक्क लाएर यहाँनिर सफा गर्दैछु। अब यो अदुवाहरू चाहिँ मैले यहाँनिर निकाल्नु पर्ने हुन्छ। अघि बिहान निकालेको, अब नसकेको, अब अहिले दिउँसो खाना खाएर निकाल्छु भन्ने सोचिरहेको थिएँ। ए ल त्यहाँ बसेँ, एकछिन बसेँ। अनि त्यस पछाडि भनेको यहाँनिर टक्क मैले चाहिँ अघि यो चाहिँ मेरो अदुवा हो। हिजो अस्ति चाहिँ मैले हाम्रो काकीहरूको काकाहरूको चाहिँ अदुवा निकालेको हो। यो चाहिँ मेरो आफ्नै अदुवा हो।
अनि यो चाहिँ निकाल्नु पर्ने हो आज फाइनल, आज यसलाई पनि सकाइदिने। अनि त्यही भएर यहाँसम्म निकाली ल्याएको छु। निकाल्ने त्योहरू सबै यहाँ राखेको छु, यहाँ टक्क निकालेको छु। अनि अदुवाबारीमा यहाँ चाहिँ मकै छ क्या, अनि लास्टै अप्ठ्यारो हुन्छ। अनि त्यही भएर चाहिँ बहुत बहुत गाह्रो हुनेवाला छ मलाई। अनि त्यस पछाडि भन्नु पर्दाखेरि म तपाईँहरूले सिस्नु पनि देखाउन चाहन्छु। सिस्नो यहाँ छ, सिस्नो गाइस, यो यस्तो मिठो हुन्छ नि, आमा। ओ बटरफ्लाई आयो यार, माथि गयो बटरफ्लाई। यो भनेको सिस्नो हो गाइस यार, यस्तो मिठो हुन्छ नि यो सिस्नो, कुरै नगर्नुहोस्, यस्तो मिठो हुन्छ आमा यार। अनि त्यस पछाडि भनेको यो चाहिँ अदुवा हो। अदुवा यस्तो छ, अदुवा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ, यस्तो प्रकारको एकदमै दामी छ होइन, पल्टै पल्टै हेर्न सक्नुहुन्छ। अनि माथि राख। अनि त्यस पछाडि मैले चाहिँ यसलाई सामान लिनु पठाएको थिएँ दोकानमा, अनि त्यही भएर सामान ल्याइदिएको रहेछ। अनि कराएको कराएको गर्छ। अनि त्यस पछाडि म तपाईँहरूलाई के देखाउँ भन्दाखेरि म तपाईँहरूलाई कफी देखाउँछु है। कफी चाहिँ यसरी फल्छ हाम्रोतिर चाहिँ, यसो हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी चाहिँ कफी भन्छौँ। यसो हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो दामी फलिरहेछ है कफी, यसलाई चाहिँ कफी भनिन्छ होइन। यस्तो दामी फलिरहेछ, यसलाई चाहिँ कफी भन्छौँ हामी चाहिँ। कफी एकदम कडा फलिरहेछ, सो हेर्न सक्नुहुन्छ। यही हो कफी भनेको, कडा फलिरहेछ है कफीहरू। अनि त्यस पछाडि भनेको खोर्सानी, अब यो खोर्सानी त छैन त, एउटा मात्रै छ त यहाँ, खोर्सानी एउटा छ, अरू छैन। यी खोर्सानी नै छैन, यति हो भएको, दुईवटा रहेछ जम्मा जम्मी, एउटा छ। अनि त्यस पछाडि भनेको म तपाईँहरूले दारिम त सकिसकेको रहेछ सबै, दारिम पनि म देखाउँछु, एक दुईवटा हुनसक्छ है पक्कै पनि गाइस, यहाँनिर हुनसक्छ। ओ my God, ओ my God. अनि यो ढुङ्गा चाहिँ घर बनाउनको लागि चाहिँ एकदमै रेडी भइसकेको छ। गाउँमा यस्तै चाहिन्छ ढुङ्गा चाहिँ, एकदमै बबालै चाहिन्छ धेरै नै। यहाँ तल नि छ, अनि यहाँ नि छ, एकदमै धेरै छ, अनि त्यही भएर धेरै चाहिन्छ। अनि सो म चाहिँ तपाईँहरूले करेला देखाउँ भनेको, करेला पनि छैन, छ रहेछ यहाँनिर। करेलाको फुल चाहिँ यसरी फुलेको हुन्छ, सो हेर्न सक्नुहुन्छ यहाँनिर यसरी फुलिरहेछ करेला चाहिँ। यो चाहिँ यस्तो तरिकाले फुल्छ करेला, सो हेरौँ कस्तो दामी छ है फुल। अनि यसको फल चाहिँ यहाँनिर छ, फल यहाँनिर छ, सो हेर्न सक्नुहुन्छ फल चाहिँ यो करेलाको फल हो गाइज, फल कस्तो दामी छ है, सेतो खालको छ यो, दामी छ। अनि यहाँनिर नि फलेको छ, यहाँनिर टन्नै छ, सो हेर्न सक्नुहुन्छ। यहाँनिर नि छ, यहाँनिर नि छ फल त करेलाको जताततै छ। अनि फर्सी चाहिँ म चाहिँ तपाईँहरूलाई देखाउनु मन थियो। फर्सी चाहिँ के भन्छ, फर्सीहरू चाहिँ अझै पनि फलेको रहेनछ क्या, फुल्नु त धेरै फुलेको छ तर मैले देखिरहेको छुइनँ, कहाँ चाहिँ होला फर्सी। यस्तो मिठो हुन्छ करेलाको फुल, यस्तो दामी हुन्छ है। सो हेरौँ यहाँनिर यस्तो दामी हुन्छ नि, वा है। अब भने म तपाईँहरूलाई के देखाउँ त भनेपछि के देखाउँ, अब म तपाईँहरूलाई काँक्रो देखाउँछु। काँक्रो अघि फुलेको मात्रै देखाएको छु, अब चाहिँ यहाँनिर चाहिँ फलेको पनि देखाउँछु। सो यहाँनिर फलिरहेछ काँक्रो, ओ my God, यहाँ छ काँक्रो। यो चाहिँ हाम्रो अर्ग्यानिक काँक्रो हो। यहाँ दुईवटा फलिरहेछ, यहाँनिर छ एउटा, एउटा यहाँनिर छ। अनि नजिक त छैन त, अनि कस्तो देखाउँ, आत्ता मासले लामखुट्टेले टोकेको टोकेकै छ। यहाँ नि फलेको छ काँक्रो, यहाँ पनि छ। सो गाइस हेर्न सक्नुहुन्छ यहाँ छ काँक्रो, यस्तो दामी छ है। अब त्यस पछाडि के देखाउँ, अनि ड्रागन फ्रुट पनि हेर्न सक्नुहुन्छ, तर त्यसको चाहिँ फल छैन, त्यसको चाहिँ भर्खर रोपाइ भएको छ। यहाँ छ। सो यसलाई चाहिँ ड्रागन फ्रुट भन्छौँ हामी चाहिँ। यसलाई चाहिँ चट्ट लाएर रोपेको छु। रोप्नु चाहिँ अब कहिले फल्छ थाहा छैन। यहाँ पर छ गाइस, यहाँ छ। अनि बारबेर चाहिँ राम्रो हानिरहेको छु। अनि त्यस पछाडि भनेको के देखाउँ, ओइ। अनि म तपाईँहरूलाई कालिज पनि देखाउँछु है। कालिजहरू यहाँ बसिरहेको छ, करको कालिजहरू यिनीहरू चाहिँ। सो यो चाहिँ भाले हो, अनि यो पोथी कालिज हो। अनि ऊ यहाँ तल पनि छ एउटा। सो हेर्नु सक्नुहुन्छ यहाँनिर पनि छ। अनि यहाँनिर म चाहिँ तपाईँहरूले दारिम देखाउनु खोजिरहेको थिएँ, दारिम त सकिएर छ सबै, त्यही भएर अलिक देखाउन सकिनँ। अब के चाहिँ देखाउँ त। अनि म तपाईँहरूलाई यहाँ चाहिँ मेरो मम्मी छ है गाइस।
15।
हुन्छ। अनि यहाँनिर चाहिँ बिरालो सुतिरहेको छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ बिरालो, म्याउ म्याउ। अनि त्यस पछाडि भनेको तपाईँहरूले म सुर्ती देखाउँछु। यो चाहिँ सुर्ती, यो चाहिँ सुर्ती, यसलाई चाहिँ हामी सुर्ती भन्छौँ। यो चाहिँ सुर्ती हो, यसलाई सुर्ती भन्नुपर्छ। यस्तो हलिरहेछ। अनि लामपाते सुर्ती हो त्यो चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो माउरीहरू छ। सो हेरौँ कस्तो छ माउरीहरू, हान्छ होला यार माउरी हो। यस्तो ढुरुरु गर्दैछ, यहाँदेखि निस्किन्छ है यिनीहरू, जताततैबाट निस्किन्छ। सो मैले अनि बाख्राहरू पनि देखाइसकेँ हजुरहरूलाई पक्कै पनि। अनि सो म अब तपाईँहरूले चाहिँ म देखाउनु गइरहेको छु इस्कुस। ओ पी, तर फलेकै रहेनछ यार। इस्कुस देखाउँ भनेको फलेकै रहेनछ। यो चाहिँ एकदमै के भन्छ यसको नाम आएन मलाई यार, थक्का के भन्छ हौ। यो त फुलेको पनि रहेनछ, अझै फुलेकै छैन। अनि चाहिँ अदुवाबारीमा आइसकेको छु ड्रेसहरू लगाएर चट्ट है। यस्तो छ ड्रेसहरू, सो हेर्न सक्नुहुन्छ। तोरी जुत्ता अनि थोत्रे टोपी अनि थोत्रेहरू सबै, के भन्छ यसलाई, ज्याकेटहरू ल्याएर आइसकेको छु। सो अदुवाबारीमा म चाहिँ यसो अब अदुवा निकाल्नु पर्ने हुन्छ मैले पक्कै पनि साथीहरू। अनि त्यस पछाडि भनेको यस्तो मैले अहिले मात्रै सम्झना आयो क्या, त्यो टक्क अघि चाहिँ मैले टक्क यो मकैहरू भएकोहरू चाहिँ निकाल्दै थिएँ, त्यतिखेर चाहिँ ठ्याक्कै त्यो के भन्छ, ऊ त्यो सेतो बारुला रहेछ। अनि त्यसले त यस्तो यहाँ ड्याम्मै हानेको
علاش تلوموني
भनेको नि यस्तो रिस उठ्यो मा कसम है, त्यसलाई त यस्तो हानिदिउँ है। अनि मेरो भाँडालाई च्याप्पै होइन सबै मारेको एकैचोटि। अनि यहाँनिर चाहिँ मैले चाहिँ टमाटरहरू चाहिँ उखालेर रोपिरहेको छु। टमाटर त सबैमा यसरी मर्ला जस्तो छ त हौ। टमाटर चाहिँ यसरी फल्छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ यो चाहिँ टमाटर हो, यस्तो फल्छ। यसले पाकेर चाहिँ हामीले खानुपर्ने हुन्छ। यहाँनिर मेरो हात पनि गइसकेको छ यार। अनि अब त्यही हो, यो म अदुवाहरूलाई चाहिँ चट्ट मिलाएर अब निकाल्छु। मैले चाहिँ यहाँ परसम्म निकालेको छु, अब यहाँदेखि उतासम्म आज चाहिँ फाइनल बनाउने हो जसरी पनि। अहिले चाहिँ लुक्स चेन्ज भइसकेको छ। मैले के भन्छ पुरा यो ड्रेस चाहिँ लगाइसकेको छु। यति नलगाए त मच्छरले मार्ने भयो होइन, त्यही भएर यति अब सेफ्टी तरिकाले लगाइसके पछाडि चाहिँ बल्ल बल्ल सेफ्टी हुनेवाला छ। अब म चाहिँ सुरु गर्छु अदुवा निकाल्नलाई लागिरहेछ। अनि यही हो, अदुवा चाहिँ यसरी निकाल्नुपर्छ, टक्क यसो गर्ने हो। यसलाई यसरी ला सानो मात्रै भएको छ यार, यहाँनिर यता रहेछ क्या।
यसरी निकाल्नुपर्छ, भाँचेको भाँचेकै छ यार अदुवा। अनि यता यसरी बटुल्ने हो। अनि त्यस पछाडि भनेको यसरी हाल्ने हो होइन। अरे निस्किँदैन त, ए यहाँ रहेछ, यहाँ छ। अब यसलाई यसो गर्ने अनि यसरी निकाल्ने। ल टुसा पनि भाँचेछ यार, यस्तो छ अदुवा। कैसे लगेगा आप लोग का अदुवा यार, कैसे लगेगा। ल गाइस भरे भेटौँ।
One eternity later.
आज चाहिँ अदुवा सदुवाहरू पनि खनेर पनि निकालिसकियो। अनि त्यस पछाडि चाहिँ फलफुलहरू पनि देखाएँ म तपाईँहरूलाई। अनि अदुवा असारेको चाहिँ तपाईँहरूले क्याप्चर क्यामेराबाट गर्न सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु, एक्लै थिएँ त्यही भएर। अनि त्यही हो, यति भिडियोले मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई पनि भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई।